र यता निर्माण सहयोगदाता चाहिँ अब हामीलाई चाहिने भएको छ कि।
ए हे हाम्रो बेहुली। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है यहाँ दिदीबहिनीहरू यति मिठो मिठो गफ गर्दै हाँस्दै खेल्दै श्रम गरिराख्नु भएको छ यहाँ। ल यहाँ चाहिँ टक्क लिम्बू घरलाई निहाल्न सक्छौँ साथीहरू। दाता चाहिँ यहीँ हुनुहुन्छ, परिवारै आउनु भएको रहेछ उहाँहरू।
त्यसमा चाहिँ चारवटा बेन्ची जान्छ कि त्यो अगाडि नाम हुनेहरूको चाहिँ हामीले राखिदिन्छौँ कि त्यहाँ। त्यही भएर अहिले सोधेको तपाईँहरू कसैले बेन्ची आफ्नो नाममा लेखाउनु भएको छ र अगाडि नाम छ भने चाहिँ भन्नुहोस् भनेको क्या। त्यहाँ चाहिँ हाम्रो श्रमदाताको नै बेन्ची राख्ने क्या दुईतिर, तर चारवटा मात्र अट्छ। फेरि त्यहाँ अर्को दुईजना आउनु भने छवटा अट्छ, तर सानो सानो हुन्छ फेरि, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो बेन्चीको लागि चाहिँ को को नाम अगाडि दिनुभएको छ होइन, तर आफ्नो नाम भयो क्या फेरि।
ल साथीहरू यति बेला उहाँहरू श्रम गरेर
अब को को आउँनुहुन्छ, को कोले आदि सुन्नुहुन्छ ल। ल एक दुईवटा पोइन्ट आजको एकदम त्यस्तो इम्पोर्टेन्ट त होइन, तर जरुरी चाहिँ छ।
ब्रिफिङ यहाँ सुरु हालेको छ।
त्यसले गर्दाखेरि सबैभन्दा पहिला हाम्रो अहिले यो काम गर्दै जाँदाखेरि हाम्रो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अहिले यो पार्क बनेको चाहिँ तपाईँको एउटा हामी श्रमदाताले नै बनाउनु चाहिँ, तर एउटा चाहिँ के छ भन्दाखेरि यो जति पनि संरचना बनेछ नि यो चाहिँ तपाईँको दाताहरूबाट बन्दै गएको छ होइन। अब त्यस्तै गरेर हामीले तपाईँको जस्तै यहाँ खाजापानीहरू यताउताहरूमा पनि हाम्रो दाताहरूले नै गर्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि पहिला पनि तपाईँहरूलाई एक दुईचोटि चाहिँ भनेको, र अब अहिले चाहिँ समय के को आउँदैछ भन्दाखेरि हाम्रो चाहिँ दुईवटा दाताहरू हुन्छ कि, एउटा चाहिँ तपाईँको निर्माण सहयोग दाता हुन्छ, एउटा चाहिँ संरचनाको दाता हुन्छ होइन। अब संरचनाको दाता चाहिँ धेरै आइसक्नु भएको छ, अब अलिअलि ठाउँ होला त्यो अब पछि समयअनुसार र ठाउँअनुसार हुन्छ। तर यता निर्माण सहयोग दाता चाहिँ अब हामीलाई चाहिने भएको छ कि। तपाईँको निर्माण सहयोग भने चाहिँ हामीले बिचमा बाटोहरू बनाउँछौँ, फुलबारीहरू बनाउँछौँ, सानसानो वाल भित्ताहरू उठाउँछौँ, जति पनि काम हुन्छ नि दाताले नदिने काम, संरचना बिनाको काम, त्यो कामको लागि दाता चाहिन्छ। र अब दाताको लागि पनि हामी आफैले पनि अलिअलि आह्वान गर्ने बेला चाहिँ आउँदैछ। किन भन्दाखेरि चाहिँ अब हामीले बिचको बाटो बनाउँदै लानु पर्यो होइन, ठाउँ ठाउँमा अरू कुराहरू छ। हाम्रो यो माथि पानीको मुहानबाट तल पानी पाइपको पानी ल्याएर चार चार ठाउँ चाहिँ हामीले धारा बनाउँछौँ, त्यसको लागि पनि अब सोच्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हामीले के अरे अरू दाताबाट कसरी लिने भन्ने कुरामा चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा निर्माण सहयोगको लागि चाहिँ अब हामी बिस्तारै हामी आफैले पनि हाम्रो चिनजानको साथीभाइ दाजुभाइ दिदीबहिनीहरू आफन्तहरूलाई चाहिँ अब चाहिँ यसो ल है ज्येष्ठ नागरिकमा सहयोग गर्नु चाहनुहुन्छ भनेर हजुरहरूले भन्ने बेला आएको छ। र यसमा चाहिँ तपाईँको हाम्रो 9,900देखि माथि दिनुहुनेहरूको चाहिँ निर्माण सहयोगको सूचीमा बस्छ कि उहाँहरूको नाम। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूको कोही आफन्त साथीभाइ कसैले चाहिँ दिन चाहेको होइन छ भने चाहिँ 9,900 भन्दा माथि दिनुहुन्छ भने त्यो चाहिँ शिलालेखमा बस्छ होइन। त्योभन्दा मुनि दिनुहुन्छ भने पनि हामी चाहिँ यहाँ तपाईँको आएर सहयोग दिँदा हुन्छ है। त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ तपाईँले चिनेको साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई अलिक बिस्तारै भन्नुभयो भने हुन्छ। मेरोमा पनि यहाँ फोनहरू बिस्तारै आउनु थालेको छ, हामी यहाँ कति बुझ्नु थालेको हुन्छ। उहाँहरूले चाहिँ अब निर्माण सहयोगको लागि भनेर दिनुहुन्छ। जस्तै यता गोर्खा चौतारीमा थियो नि, त्यस्तै गरेर अहिले शिलालेखमा नाम राखिन्छ। र हाम्रो शिलालेख चाहिँ सबै मेटलको हुन्छ है। यहाँ चाहिँ यो हाम्रो ग्रेनाइटको हुँदैन, मेटलको हुन्छ। त्यसले गर्दा हामीले धेरैभन्दा धेरै दाताको नाम अनि के अरे यो निर्माण सहयोगीहरूको नाम अटाइन्छ। अनि त्यसको लागि चाहिँ अब तपाईँहरूले बिस्तारै भन्दै गर्दा हुन्छ है। त्यसमा तपाईँले चिने जानेको साथीभाइ बहिनीहरूलाई र त्यो छ। अर्को चाहिँ अब आज हामीले हिजो र आज हामीले एउटा एकदमै रमाइलो काम, इन्ट्रेस्टिङ काम मिलेर गरेको छौँ। हिजो चाहिँ एउटा रुख हामीले उचालेर त्यहाँ राख्यौँ।
आज तपाईँहरू झन्डै 70% मान्छे तल जानुभएको छैन, तर तल चाहिँ हाम्रो एउटा ग्रुपले चाहिँ त्यसको वरिपरि स्नेक प्लान्ट रोप्नु भएको छ र त्यो चाहिँ अब एउटा आकर्षण बनिसकेको छ। र अब त्यहाँ चाहिँ हामीले त्यो रुखमा चाहिँ हामीले सुनाखरी बाँध्नुपर्ने हुन्छ। सुनाखरी चाहिँ तपाईँको जुन हाम्रो नेपालको सुनाखरीहरू छ नि, जङ्गली अर्किडहरू, त्यो चाहिँ हामी लाउने हो। त्यसले गर्दा तपाईँको घरमा त्यो रुखतिर जेलिएर बसेको हुन्छ नि, हटाउँछु हटाउँछु भनेको तर कहिले नभ्याएको के, त्यो चाहिँ अब यहाँ ल्याउँदा हुन्छ क्या तपाईँको। किन तपाईँले त्यहाँ हटाउनु भयो भने अर्को साल तपाईँको त्यहाँ धेरै फुल्छ, यतिखेर हटाउनु भने मजाले फुल्छ, किन अब उनीहरू चाहिँ अब वैशाखतिर फुल्छ नि त होइन। त्यतिखेर ठक्कसँगले यो चाहिँ अब बिस्तारै मुना लाग्नु सुरु हुन्छ। अब यो बेला चाहिँ तपाईँहरू घर घरमा सुनाखरी छ भने धेरैभन्दा धेरै ल्याइदिनुहोस्। अझ मिल्छ भने छिमेकीकोमा छ भने पनि अरू दिन नबोल्ने, तर त्यतिखेर बोलेर मागेर ल्याउनु है, होइन? कति त्यस्तो हुन्छ नि त। त्यसले गर्दा धेरैभन्दा धेरै सुनाखरी चाहिँ हामीलाई चाहिन्छ। त्यो रुखको वरिपरि तपाईँको सुनाखरीले ट्यापमा बाँध्नुको लागि हामीलाई झन्डै 2-3 हजार सुनाखरी चाहिन्छ के। एकदम ठुलो क्याम्पेन हो यो होइन। म आफै पर्सनली नि मेसेजहरूमा पनि भन्छु होइन। पछि हामी त्यहाँ बसेर भिडियो पनि बनाउँछौँ, भिडियोमा अब नमस्ते गरेर सुनाखरी दिनुहोस् भन्ने पनि भिडियो बनाउँछौँ हामी है। त्यसले गर्दा सुनाखरी छ भने भोलिदेखि नै ल्याउनु, भोलि त होइन पर्सिदेखि नै ल्याउनु सुरु गर्नुहोस् है। त्यो छ। अनि अर्को चाहिँ अहिले तपाईँहरूको हाम्रो काम चाहिँ सानो सानो भएकोले तपाईँले काम छिटो सक्यो भने यसो आएर मलाई भन्नुहोस्, अनि म तपाईँहरूलाई दिन्छु। अब अहिले चाहिँ मेरो काम के भइरहेछ भने धेरैभन्दा धेरै दाताहरूलाई चाहिँ त्यो कामको बारे, डिजाइनको बारे भनेको भनेको गर्नुपर्छ। मान्छे आएको आएकै हुन्छ होइन। त्यसले मैले तपाईँहरूलाई काम मजाले अराउनु सक्दिनँ। अनि तपाईँहरू पनि फेरि बेरोजगार भएर भरे बेरोजगार सङ्गठनै खोल्नुभयो भने होइन, यहाँ आएर कालो झन्डा उठाउनु त बर्बाद हुन्छ। त्यसले गर्दा काम सक्नु साथ तपाईँहरूले चाहिँ मलाई ठक्क भन्नुभयो भने म तपाईँहरूलाई फेरि सानो सानो काम दिन्छु। अनि त्यसरी चाहिँ हामी काम अगाडि बढाउँछौँ है। ल यति भन्दै आजको हाम्रो यो यहीँ सकाइदिएँ मैले मेरो कुराहरू। र अब हामी आज खाजामा लागौँ है। ल धन्यवाद। यो कस्तो हो यो?
ल खाजातर्फ सरी लाग्दैछ। ओहो, आजको खाजा त फेरि साह्रै नै गजबको रहेछ त। बाफ्रे। ल सेलरोटी अनि के को यो तरकारी हो?
इस्कुसको जरा।
इस्कुसको जरा। ओ my God. ल ल हेर्नुहोस् है साथीहरू, यति बेला काम सकिसकेपछि खाजा खाने तर्खरमा पनि हुनुहुन्छ।
ठोकियो।
एउटा थाल मलाई पनि आमा, यो त चाख्नै पर्ने भयो। एउटा आमा एउटा थाल दिनु मलाई पनि। ल हो, यो त हुँदैन त भन्नै हुँदैन यार, यति मिठो। आहा, ल हेर्नुहोस् है यहाँ माइजूले हालिदिँदै हुनुहुन्छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला सेलरोटी साँच्चै नै मिठो यो सेलरोटी।
खुर्सानी लिनुहुन्छ?
म भयो, तपाईँ लिनु है।
म भयो? ए म चाहिँ भएन, यसले मैले चाहिँ।
ल धमाधम यति बेला यो साँच्चै मिठो सेलरोटी आज चाहिँ मैले पनि लिन चाहेँ। यहाँ कस्तो दामी हेर्नु त, दगदग यस्तो राम्रो बनाउनु भएको छ फेरि यो। ओहो
अलिकति अलिक पिरो छैन?
ओहो, ल ल हेर्नुहोस् सेलरोटी। यो सेलरोटी आफै बनाउनु भएको कि यो माइजू आफै हो? ओहो, आफै बनाउनु भएको है सेलरोटी हो।
दिदीबहिनी यति धेरै छौँ हामी।
ओहो, यहीँ बनाउनु भएको हो माइजू?
दिदीबहिनीले घरमा आधामाला दिदीबहिनीले आफै बनाउँछौँ, यी सेलरोटीहरू आफै बनाउँछौँ।
ल हेर्नुहोस् साथीहरू, काम पनि गर्ने हो, खाजा पनि खाने हो। खोर्सानी। ल।
अर्को दाजु खोइ दाजु, यो लोक दिनु न दाजु,
ए ल साथीहरू, यति बेला चिसो अनि यो इस्कुसको जरा अनि चाहिँ नि पुरा मरमसला हालेर चाहिँ नि यस्तो मिठो बनाउनु भएको छ यो है। हैत्तेरिका, कस्तो खाउँ खाउँ भइसक्यो। म पनि एकछिन भिडियो बनाउनु भनेको। ल हेर्नुहोस् त,
यस्तो बेच्दा चाहिँ म त
उता उता उता।
ल साथीहरू, सुशीला दिदी मिठो स्वर हुन्छ है।
हजुर हजुर, यो रोटी खाएर फेरि गीत गाउनु पर्यो।
अब गीत गाउनुपर्छ। ल ओ my God, ओहो
दाजुलाई लगिदिनु पर्छ होला हौ, लाइन उभिनु भयो। भएन नि।
एउटा खोर्सानी चाहिँ टिप्नुपर्छ के गरी।
खोर्सानी म टिपिदिन्छु। हुन्छ हुन्छ, ल
सत्र कन्या अरे,
ल, पुरै थाक्नु भएको छ साथीहरू। यति बेला थाकेको बेला म पनि यहाँ यसो दामी। नमस्ते, खत्तम भयो नि यहाँ फेरि यार। ल ए हे हाम्रो बेहुली खोइ त, हामीले कहिले खै त बेहुली सुनसरी अनलाइन हाम्रो बेहुलीको बिहे नै खान पाइएन मैले यसपालि, म अभागी भएँ, म थिइनँ नि। ल सुनसरी अनलाइन, सुनसरी अनलाइन हाम्रो लीला चेलीको बिहे अस्ति भर्खरै भयो मङ्सिरमा। ल अनि मैले चाहिँ खानु पाएन साथीहरू, तर अहिले बेहुली भएपछि निकै लजाउँछिन् कि हाम्रो सुनसरी बहिनी चाहिँ नि।
तपाईँ चाहिँ यसै भतिजोले ल्याउनु भएको त होइन त रहेछ।
हो हो हो,
हो त, साँच्चै हो। खानेकुरा बनाएरै मन पराउनु
डल्ले कि?
ओ त्यही डल्ले लगाइदिनु भयो, भयो भयो, एकजनाले मात्रै हो।
ल ल साथीहरू, भट्टाभट छ है, भट्टाभट छ, भटबाट। हो ओ ल ल नमस्कार। लु अब नजिकै आइसक्नु भयो है अब।
किन?
दामी। ल thank you, धेरै धेरै धन्यवाद।
नखाने भनेको तपाईँको अलिकति तरकारी।
दामी रहेछ तरकारी,
दाल पिरो भएछ।
पुरा धनियाँ सनिया लगाएर चाहिँ।
मलाई त्यो झोल मात्रै दिनु ल, त्यो चामल नदिनु ल।
ल यसरी उहाँहरूले चाहिँ नि खाजा बसेर ग्रहण गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
यहाँ हेर्नु न यता, ला आउनु न तपाईँहरू।
साथसाथमै ओहो ल हेर्नुहोस् त, धरानमा छुट्टै चालामाला छ। पश्चिमतिर घुमेर आइयो होइन, त्यता आफ्नै तरिका छ। धरानमा आएपछि त यति आनन्द होइन। यो जुन समूह यसरी भुइँमा बसेर चाहिँ नि सँगै बसेर खाएको जुन यो तौर तरिका छ नि धरानको, निकै छुट्टै छ क्या, यहाँ छुट्टै आनन्द छ। ल हेर्नुहोस् त, धरानभन्दा बाहिर अन्य ठाउँ गइयो भने त्यो कोही पार्टीको कार्यक्रमतिर अथवा बिहे कार्यतिर होइन भेटिन्छ। यहाँ त केमा भेटिन्छ भन्दा श्रममा भेटिन्छ, त्यो पनि निस्वार्थ भावनाले होइन, बिना शर्त। उहाँहरू हेर्नुहोस् त, ल खाजा खाएर चाहिँ नि यति बेला यो सडकमै बसेर खाइराख्नु भएको छ। यो बाटो त तपाईँहरूले देख्नुहुन्छ, यो बाटो भनेको पनि श्रमदानबाटै निर्माण गरिएको बाटो। ल हेर्नुहोस् है, यस्तो छ साथीहरू, हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।